यो छलफलमा यो अध्यक्षज्यूलाई नि बोलाउनु पर्यो। 7 कट्ठाले छ।
7 कट्ठा जग्गाको पैसा तिरिया छु मैले त्यहाँ।
एक त यहाँ सबै ऐलानीमा बस्ने, भएन भने अरू भएन भने खोलाको जग्गा पनि नछोडिदिने,
सब ऐलानी पच्छु छ यहाँ तपाईँ जग्गा।
नछोड्ने नछोड्ने हो।
वनको जग्गा पनि नछोडिदिने, त्यस्तो त पाइएन। अब कानुनभन्दा ठुलो कोही हुन्न आमा है, हजुरहरूले पनि बुझ्नुपर्छ। यो ल्याप्से उनीहरूको हो कि होइन? नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। यहाँहरूलाई थाहा नै छ।
11का पनि छन्,
भने मान्छे त्यो 11को पनि छ, 12को पनि त्यसरी छ क्या
11का
अहिले फोन गरिदिन
मान्छेहरू।
12का पनि उपभोक्ता त हुन पाए यो सामुदायिक वनभित्र।
आउनुहुन्छ अहिले 10को मान्छे यहाँ।
यो छलफलमा यो अध्यक्षज्यूलाई नि बोलाउनु पर्यो फेरि, किन
यो अध्यक्षलाई बोलाउनु पर्यो, पुरानो एउटा चाहिँ उसलाई पनि बोलाउनु पर्ने। मैले बिहान भने
हो त वन
जस्तो खोला बनाउनु होला, जङ्गल बनाउनुहोस् होइन, उतापट्टिको जस्तो बनायो भने यहाँको समाजलाई पनि सजिलो हुने भयो। तर हजुरको अब यहीँनिर यो हजुरहरूले यसरी जग्गा एक त यहाँ सबै ऐलानीमा बस्ने, भएन भने अरू भएन भने खोलाको जग्गा पनि नछोडिदिने,
सब ऐलानी पच्छु छ यहाँ तपाईँ जग्गा।
नछोड्ने नछोड्ने हो।
वनको जग्गा पनि नछोडिदिने, त्यस्तो त पाइएन।
आज पनि यहीँदेखि हाम्रो अतिक्रमण उठाउने।
ल हेर्नु सर, यो जग्गाको धन पैसा
हेर्नुहोस् त त्यो उहाँको,
आज यसरी गरिबको घेग्रो मोल्ने हो। फेरि 10 नम्बर भनेर फालिदिए अध्यक्षले हामीलाई पारी। 10 नम्बरको हुनुहुन्छ यहाँ। मैले दिन्न, मैले यहीँको यसोको लागि
घरधुरी कर भनेको छ। घरधुरी कर भनेको ऐलानीमा जुन घर बनाएर बसिरहेछन् मान्छेहरू, त्यसको चाहिँ घरधुरी कर चाहिँ काट्ने गरेको छ वडाले अथवा नगरपालिकाले।
पैसा कति परिरहेछ? 7 कट्ठा जग्गा हेर्नुहोस् त्यहाँ पैसा
अब कोहलपुर, अब त यो
त्यही त 7 कट्ठा उहाँको कहाँसम्म पर्छ त्यहीसम्म भयो। 7 कट्ठाले छ
7 कट्ठा जग्गाको पैसा तिरिया छु मैले त्यहाँ।
त्यस्तो कठैमा कहाँ हुन्छ नैलानी
पैसा छन् त्यहाँ 7 कट्ठा जग्गाको पैसा हामीलाई केलाई गरायो?
कोहलपुर नगरपालिका घरधुरी आम्दानी कति 71-72मा 30 रुपियाँ काटेको रहेछ।
नर्बिगा तिराएका छौँ, तल बनबिगा तिरेका छौँ हामीले। 3 पालि त हामीले कागजपत्र बनाएर बुझाएका छौँ।
पिपिटीमा काटेको पहिला नगर भएबाट हो, 10 र 8मा आएको।
30 रुपियाँ।
कति छन् हाम्रो त्यहाँ तिरेका पैसा हो।
7 कट्ठा भनेर तोकेको छ।
यो कट्ठा देखाउँदैन।
घरधुरी कर लिन्छ त
घरधुरी जसले घर ढालेर बसिरहेको छ घरधुरी देखाउँदैन, कट्ठा भनेर यसमा काट्ने गरेको छैन।
अपुर पैसा छन् त्यहाँ जग्गा 7 कट्ठा जग्गाको।
घरधुरी यसमा
हेर्नु सबै प्रकार हेर्नुहोस्,
जग्गा लादो छ र
जग्गाको कट्टा छौँ हामीले पैसा तिरिया छौँ।
देखि 67 68
उहाँ गाविसमा गएर, कोलपुर गाविसमा गएर त्यहाँ बाउ छोराको होला।
त्यही त छोराको एक्स्ट्रा 4 कट्ठा भयो। को टेकबहादुर यो छ, यो दुईवटा, यो 4 कट्ठा, यो 6 कट्ठा चाहिँ उहाँले तिर्नु भएको रहेछ होइन। यो कति सालमा तिरेको? 2075मा। यो 9 वर्ष भयो। योभन्दा अहिले पुरानो छ अगाडि तिरेको?
किन
अरू यति यही हो। यो कतिमा छ?
पूजा सुनार विश्वकर्मा।
लिनुहोस्,
अनि गरिब आफ्नो
यो पनि राख्नुहोस्।
गरिब हुनु हामी
सामुदायिक वनले नै तिमीहरू लगाए खाने भनेर सामुदायिक वनले हक त्यति बेला नै सर्वे गर्ने बेला सामुदायिक वनले सर्वे गर्ने बेला हाम्रो जग्गा हो, यतातिर चाहिँ छोडिदिनु पर्यो भन्नुपर्ने उहाँहरूले त्यति बेला हो।
हो,
त्यति बेला कुरो भएन।
त्यही अब यताको यो 8 नम्बर यो 10 नम्बर भनेर
सामुदायिक वनले जङ्गल कति जति थियो त्यहीँ सर्वे गरेर नक्सा निकालिदियो।
नक्सा निकालिदियो।
त्यही फोटो
सामुदायिक वनमा त्यो गर्ने हो।
त्यतिखेर ऊ यो बाँध हामीले दिएको थियौँ सर, हामीले दिएको थिएनौँ हामीले यो बाँध। त्यो यो बाँध ल हजुरलाई चाहिन्छ यो बाँध यता खोलौँ अनि यसै गरौँ।
अनि आएर पालिका आएर बाँध
मेरो
मेरो होइन।
बाँधिहाल्यो। खोइ तिमीले सामुदायिक बनाउ, पहिले बाँध्न पर्ने थियो नि सामुदायिक,
त्यो भएर हामीले बाँधे हो क्या, त्यतिकै बाँधे हो सरकारले।
हो, त्यो गर्ने बापत यो चाहिँ यो
पहिले बाँध्न पर्ने थियो सामुदायिक, पहिले यहाँबाट
त्यो गरेको बापत यो दिएको
त्यो
गर्न पर्ने थियो।
त्यतिखेर खुद हामी छौँ त्यतिखेर।
गरिदियो।
खोले यिनीको हामी आउँदा हामीले यहाँको पानी खान्थ्यो। तपाईँहरूले हाम्रो गरिबको न्याय नसुन्ने, गरिबलाई मारिदिने,
त्यो तपाईँहरूले सामुदायिक वन भनेको पनि तपाईँहरूकै हो।
तपाईँहरूले हेर्ने हो गरिबलाई। हाम्रो एक कट्ठा जग्गा छैन, हेर्ने घरबार छैन।
सामुदायिक वन भनेको तपाईँहरूकै हो, तपाईँहरूलाई नै चाहिने एउटा सरकारले नीति के बनायो भने जनतालाई
तपाईँहरूका बच्चा तपाईँ बच्चालाई खान दिनुहुन्छ, भोकले मार्नुहुन्छ, भन्नुहोस् त, जवाब दिनुहोस् त।
अब हजुरको नियमको हिसाबले यो नक्सा हेर्नु पर्यो।
बच्चा जस्ता माने।
6 कट्ठा उहाँहरूले भोटचलन गरेको छ होइन, त्यतिसम्म कहाँ आउँछ त्यो हेर्नु पर्यो।
होइन? अब अरू अरू भन्दा पनि
त्यो हेर्दा फेरि भोलि अर्को समस्या आउला, फेरि 6 कट्ठाभन्दा बढी रहेछ भने
फेरि झन् अन्त काटेला, झन् माथि सर्ला।
यो त सबै
सुन्नु सुन्नु मेरो कुरा सुन्नु आमा, तपाईँको 6 कट्ठाको भोगचलान गर्नुभएको रहेछ है। सुन्नु एउटा नियमको कुरा, अब कानुनभन्दा ठुलो कोही हुन्न आमा है, हजुरहरूले पनि बुझ्नुपर्छ। हामी आएपछि हजुरहरू राम्रोसँग होस्, सबै मिल्नुपर्छ भन्ने कुरा हो होइन। यदि अब 6 कट्ठा तपाईँले भोगचलान गर्दै खाएको जग्गा छ भने त्यो चाहिँ तपाईँहरूलाई दिनुहुन्छ, उहाँहरूले चलाउनुहुन्न कहीँ पनि, यहीँसम्म भए पनि होइन। 6 कट्ठाभन्दा धेरै तपाईँहरूले मिचेर गर्नुभएको रहेछ भने त उहाँहरूले तपाईँलाई मात्रै होइन, यता जुन भन्नुहुन्थ्यो ठकुरीको जग्गामा लागेन, छेत्रीको जग्गामा लागेन भन्नुहुन्थ्यो, त्यहाँ पनि लगाउनुहुन्छ। उहाँहरूको पनि अब फेरि भोगचलानमा के छ भने त्यहीँसम्म छ भने त अब मिलेन होइन। अब भर्खर मात्रै भोगचलान गरेको 1-2 वर्ष 3 वर्ष भएको छ भने त तपाईँहरूले पनि अब त्यो बुझ्नु पर्यो। तर जुन लामो समयदेखि तपाईँहरूले युज गरिरहेछ भने त्यो गर्नु पर्यो, मान्नु पर्यो। के भन्नु?
हामी पनि मनुखे, हाम्रो चित्त बुझ्छ अब यहाँ लाउने यहाँ नलाउने, यहाँ लाउने यहाँ राजा रानी जम्केन गराएको
एकदमै होइन। हो। तपाईँको भनाइ त्यो तल अलि तलको पनि गर्नु पर्यो भन्ने, जहाँ जहाँ
8 नम्बरको कालीपारी जग्गा त्यहाँ के नलगाएको,
त्यहाँ पनि लाउने, त्यहाँ पनि लाउने होइन, उहाँहरूले पर्दैन।
ज्योति बन्ने गर्छ कि
सुन्नु न हजुर, सुन्नु न आमा,
आठै थो
आमा सुन्नु त,
8 नम्बरको होइनौँ कि हामी त आफ्नो समुदाय वनको मात्रै।
8 नम्बरको हाम्रो त एउटै।
8 नम्बर त भयौँ, वडा अध्यक्ष हामी होइनौँ त।
सुन्नु न, वनको त्यो अर्कै समुदायमा पर्दो रहेछ, त्यो चाहिँ उहाँले गर्नुहुन्छ नि, उहाँले भन्नुभएको छ त्यहाँ पनि वृक्षारोपण गर्ने। सुन्नु न आमा, आमा उहाँ त्यहाँ चाहिँ त्यो जग्गामा पनि तपाईँहरूले लगाउने भने होइन, त्यहाँ पनि लगाउने हो हुन्छ आमा?
किन लगाउने? सबैले दुखी गरिबले खाने भनेर दुःख गरेका किन लगाउने?
त्यही त मेरो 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 भनाइ के भने, जस्तो अहिले उहाँले एउटा नियम ल्याउनु भएको रहेछ, त्यो नियममा अब सरकारी नियमलाई हामीले उल्लङ्घन गर्नु भएन, तर तपाईँहरूकोमा लगाउने अर्काकोमा नलगाउने काम चाहिँ तपाईँहरूलाई अन्याय भयो कि सबैलाई छोडिदिनु पर्यो कि सबैकोमा लगाउनु पर्यो भन्ने भनाइ होइन हजुरको?
यहाँबाट अब
मैले भने पनि त्यो सबैमा लगाइदिनुहोस्, हामी खुसी छौँ।
ल सबैकोमा लगाइदिनु
कोइला नि जहाँ छ वनपालेको हक छ, यहाँको हक छ, उहाँ रोजगरुवाबाट
त्यो त उहाँहरूसँग बोल्नुपर्छ, हामी आफ्नो सिमाना मात्र छुट्याउने हो।
त्यहाँसम्म
हामी आफ्नो
होइन होइन, हजुरले समूह भन्नु भएन।
हामीले त सबै हेर्छौँ।
होइन, हजुरहरूले त्यो भन्नै भएन। सुन्नु मेरो कुरा सुन्नु न सर, हजुरहरूले त्यो भन्नै भएन, त्यो कसको समूह त्यहाँ के योजना भन्नै भएन। वनले नियम ल्याउनुहुन्छ भने सबै एरिया एउटा कम्पाउन्डको एरिया ल्याउनुहोस्, उहाँहरूलाई पनि गाह्रो हुन्छ, समुदायकोलाई पनि समाजमा बस्नु पर्यो। उहाँहरूले बनाएर उहाँ चाहिँ नबनाउने, अब उताको खोलाले लाने कि सबैलाई लैजान्छ कि सबैलाई बचाउँछ, त्यो योजना बनाउनु पर्यो।
त्यहाँको भन्दा
पहल हुँदै हुँदैन सर, पहल तपाईँहरूले गर्ने हो भने यसलाई पनि छोडिदिनुहोस्, पहलको कुरा होइन भने त्यो पनि गरिदिनुहोस्। अहिले यो चाहिँ जस्तो अहिले त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, किनभने वनको कर्मचारीहरू निरीक्षण गर्न को को आउनुहुन्छ होइन, निरीक्षण गर्न आउँदाखेरि तपाईँले लिस्टमा सबैलाई एउटै सम्मान गरेर लानु पर्यो नि त होइन?
प्रत्येक समूह जस्तै यहाँ आइयो
हो, आउनु त्यो ठाउँ होइन, त्यही त होइन, उहाँहरूको विरोध छ नि त, विरोध भयो भने त के भने तपाईँलाई अप्ठ्यारो। हजुरले नियमपूर्वक चल्नुभयो भने कसैले सक्दैन हेर्नुहोस् होइन, किनभने अब उफ्रिएर पनि हुँदैन, नबुझेर उफ्रिएर त भएन नि त होइन। यो त अब ठिकै छ, उनीहरूले होइन भन्छन्, अब यो ल्याप्से उनीहरूको हो कि होइन के हो अब यो त होइन।
मेरो नाम होला त भएपछि लेप्से लगाएको छ, पूर्णबहादुर विक छ त्यहाँ।
बाउको।
बुवाको छ, बुवाको
नाम
जगबहादुर विक हो,
बुवाको नाम छ कि?
बुवा त अलग छन्, म अलग छु।
उहाँको नाम छ जो गयो।
यो चाहिँ तपाईँकोमा पर्छ होइन? यो हुन्छ भनेर गर्नुभएको रहेछ है।
ए
भइहाल्छ कि भन्ने कुरा नि
गर्दिनँ भनेर छोडिदिनु भयो।
यो संस्था बचाउनु छ, हामीले झुट्टा जबरजस्ती कसैलाई त्यहाँ झ्याप्सो पनि लगाइन्न, केही पनि गरिन्न।
समूहले निर्णय गरे पनि होला।
हो, यस्तो कुरा नगर्नु, कुरा छोड्ने कुरा गर्नुपर्छ।
को अध्यक्ष भन्नु त त्यो
अहिले तिमीले कुरा कहाँ पुर्यायो, उनी आए पनि हुनै दिँदैन उनले। हो
दिदीहरू यहाँ झगडा गरेर हुनेवाला केही छैन क्या। अलिकति
कुरा पनि कस्तो
कस्तो कुरा
अहिले त यहाँ बोली चाहिँ तेरो कुरा कसो मान्छ, तेरो लगाइदियो त घर लगाइदिएन भने
किन लाउँदैनन्? बोल्ने चाहिने कुरा बोल्नु पर्यो त, किन लाउँदैन? 8 नम्बरको को हो त? नाम के हो?
त्यही त यो यहाँ मैले लेखेको छु,
भिडियो देखाइदिनु
रेशम के भन्ने
उहाँले त्यस्तो भन्नुभयो होला भन्ने जस्तो लाग्छ हजुरलाई।
हिजो त एकदमै अब केही गल्ती छ भने अब भन्नुहोस्, मबाट म क्षमा चाहन्छु भन्नुभएको थियो।
मान्छे
त्यस्तो मान्छे
कोही नबोल, मैले सुने मेरो मनले खटाएन।
रेशम खत्री होइन? अबदेखि कारोबार गर्दाखेरि हजुरले 10 नम्बरमा जानु पर्यो। कुनै कामहरू यताउति, कुनै हजुरको समस्याहरू, वडाको समस्या हुन्छ नि, वडाभित्रको कामहरू चाहिँ जस्तो यो समुदायको काम हुँदाखेरि चाहिँ जस्तो उहाँहरू सबैजनाको हातमा हुने भयो होइन। अर्को कुरा जस्तो तपाईँलाई लाग्छ कि म मेरो 8 कट्ठा जग्गा हो, मेरो यहीँसम्म आउँछ, तपाईँको 8 कट्ठा यहीँसम्म आउनु भएको छ, भोगचलान 9 वर्षसम्म गरिसक्नु भएको छ भने तपाईँ यहीँसम्म पनि उहाँले छोडिदिनुहुन्छ होइन। यदि तपाईँको 8 कट्ठा नापेर कट्ठामा चाहिँ तपाईँ अलि माथि गयो भने पनि तपाईँले छोड्नु पर्यो।
माइलो छोराको 4 कट्ठा,
4 कट्ठा, त्यही त तपाईँको माइलो छोराको छुट्टै भयो, 4 कट्ठा नापिन्छ, तपाईँको 6 कट्ठा नापिन्छ घरसहित होइन। त्यो नाप्दाखेरि तपाईँको पर्यो भने उहाँहरूले छोडिदिनुहुन्छ, तर माथिसम्म गयो भने पनि फेरि भोलि विवाद गर्न पाउनु भएन र तपाईँको जग्गा अझ यहाँसम्म आयो भने पनि उहाँहरूले छोडिदिनुहुन्छ।
लगाएको मान्छे लगाए हुन्छ।
त्यो भन्ने उहाँको निर्णय भयो। अब जस्तो तपाईँको भनाइ त्यतिमा चित्त बुझिया छ कि होइन, अब यो माथिको जग्गामा पनि लाउनुपर्छ, यो तल तल पर्ने तल पनि लाउनुपर्छ, हाम्रो पनि लाउनुपर्छ भन्नुहुन्छ नि, त्यो पनि उहाँहरूले गर्नुपर्ने बाध्यतै हुन्छ, गर्नुहुन्छ। अब भन्नु त यो रोक्नु त त्यो हुन्छ होइन। के गर्नुहुन्छ भन्नुहोस्, अब भन्नुहोस्। अब आमा चित्त बुझ्दछ, अब कागज गर्नुहोस्, सबै मिल्नुहुन्छ भने मिल्नुहोस्, मिल्नुहुन्न भने अब भन्नुहोस् के गर्ने।
अब उहाँले मनाउँदैछ जग्गाको दुई तर्फबाट उता छुट्याउनु छुट्याउनु हामीहरू छुट्याउनु छुट्याउनु।
तपाईँको बिचमा त्यहाँ कहाँनिर हो? यही बार हो कि तपाईँको अहिले जान्छ?
जहाँ भन्नु त्यही मान्नु।
नै तपाईँको साइड यही हो।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो शान्ति प्रसाद सुवेदी, म फरेस्टर।
फरेस्टर। यो सबै यहाँ जति पनि छ यो एरिया तपाईँकै अन्डरमा आउँछ, तपाईँले नै
हजुर। हजुर, हाम्रो एरिया
लगभग कहाँसम्म पर्छ तपाईँको?
एकजना अली साहब हुनुहुन्छ हाम्रो चाहिँ यस कार्यालय प्रमुख।
हजुर।
रामकुमार चौधरी।
हजुर हजुर।
उहाँ अहिले जिल्ला वनतिर हुनुहुन्छ।
हजुर। यो जसरी अहिले चाहिँ हाम्रो जिल्लामा को हुनुहुन्छ डेफो साहब?
डेफो साहब अहिले ऊ मोहन श्रेष्ठ।
मोहन श्रेष्ठ हुनुहुन्छ। के छ यो कुरा जुन विवादको कुराहरू छ, यो कुरा चाहिँ तपाईँ समक्ष पहिले नै आएको थियो या थिएन?
पहिला थिएन।
थिएन, आज पहिलोपटक थाहा पाउनु।
पहिलोपटक यहाँको चाहिँ यो विवाद चाहिँ पहिलोपटक हो। उहाँहरूले चाहिँ अस्ति वृक्षारोपणमा पनि, वृक्षारोपण गर्ने बेला पनि हाम्रो एकजना स्टाफ आउनुभएको थियो यहाँ।
हजुर। तर यहाँ आइसकेपछि जस्तो विवादित कुरा त तपाईँले हेरिसक्नुभयो होइन, यो खेतहरू लगाइसकेको अवस्थामा चाहिँ वृक्षारोपण पनि गरिरहेको रहेछ होइन। यो कुराले ठुलो रूप लियो, हामी केन्द्रबाट यहीँ आउनु पर्यो होइन। अब यहाँ आउँदाखेरि चाहिँ एकदमै विवादित देखियो, तपाईँ हामी सबैले हेऱ्यौँ होइन। अब के छ त तपाईँको निर्णय? जस्तो एउटा कुरा चाहिँ तपाईँको वनबाट पनि एकजना स्टाफ खटाउनु भयो होइन, यहाँ के यो रोपिरहेको जुन बालीमा चाहिँ लगाउनु कतिको जायज हुन्छ भन्नुहोस्?
नै, रोपिरहेको बालीमा जायज त होइन।
हजुर।
उहाँहरूले चाहिँ पहिल्यैदेखि यहाँ चाहिँ अतिक्रमण गरेको जग्गा छोड्ने भनेर चाहिँ उहाँहरूले जानकारी दिइसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि आएर चाहिँ लगाउने काम भयो। अब यहाँ चाहिँ मैले पनि यहाँभित्र हेरेको छैन बिरुवाहरू यो धानभित्र छ कि छैन, त्यो पनि हेरेको छैन।
होइन, मैले चाहिँ हेरेँ थियो होइन, थियो। र अलिकति यो विवाद चाहिँ के आयो भने उहाँहरूको भनाइ कि लगाउने भए सबै ठाउँमा लगाउनु पर्यो होइन, होइन भने अब कसैलाई काखा कसैलाई पाखा गर्नु भएन भन्ने दुखीहरूको गुनासो, यहाँ जो जो चाहिँ पीडित हुनुहुन्छ उहाँको गुनासो, अब के भन्नुहुन्छ यो विषयमा
के छ भने हाम्रो यो प्रत्येक सामुदायिक वनहरूमा यो कार्यक्रम हुन्छ कि सर।
हजुर हजुर।
अनि खाली भएका जग्गाहरू सामुदायिक वनभित्रको खाली जग्गा खाली चौरहरू छ भने तिनलाई चाहिँ वृक्षारोपण गर्ने भन्ने त्यो एउटा हाम्रो चाहिँ कार्ययोजनामा गरे हुन्छ। अब त्यो कार्यक्रम समूहले राख्छ, यतिमा वृक्षारोपण गर्ने, यति एरिया चाहिँ यसलाई चाहिँ सर्वे गरिदिनु पऱ्यो कति छ भनेर चाहिँ एउटा चाहिँ प्लट बनाएर त्यसलाई वृक्षारोपण गर्ने कार्यक्रम समूहले राख्छ।
छ त खै आन्टी
बिरुवा भएसम्म हामीसँग बिरुवा भएसम्म हामीले उपलब्ध गराउँछौँ, बिरुवा हामीले उपलब्ध गरायौँ। अहिले पनि अझ पनि बिरुवा छ। अस्ति यहाँ चाहिँ बिरुवा लगाउँदा लगाउँदै छुटेर यहाँ चाहिँ यो विवाद भएको भन्ने कुराहरू उहाँहरूबाट अध्यक्षजीबाट पनि त्यो कुरो भयो।
हजुर।
छुटेर विवाद छ भने त छुटेको ठाउँमा फेरि लगाउनुहोस्, बिरुवा छ हामी कहाँ बाँसको बिरुवा लगाउने, बाँसको बिरुवा छ बाँसको बिरुवा लगाउने भनेर राखेका हो भनेर उहाँले भन्नुभयो के। भनेपछि अब चाहिँ यहाँ चाहिँ यो विवादले गर्दा भोलि के हुने भयो भने सामुदायिक वनभित्र नक्साभित्र कहाँबाट पर्छ त्यो सिमाना हामीले छुट्याउनु पर्ने भयो। पहिला पहिला जुन सर्वे भएको छ।
जस्तो सामुदायिक वनले चाहिँ जति सिमाना छुट्याउँछ त्यसमा चाहिँ जसले दाबी गरेको छ त्यो कुरा त वनको अधिकार नै भयो होइन, र वन विभागको पनि अधिकार भयो होइन, मेन त वन विभागको अधिकार भयो।
हजुर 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 हजुर
तर तपाईँ वन विभागले यो बाँके जिल्लामै ठाउँ ठाउँमा जहाँ जसरी अहिले विवादमा आयो त्यसरी नै ठाउँ ठाउँको जग्गाहरू पनि त नियन्त्रणमा ल्याउनु पर्यो नि होइन, एउटा ठाउँको मात्रै लिएर त भएन।
हजुर पऱ्यो पऱ्यो भएन भएन
भोलि के हुन्छ भने यहाँ जो विवादमा पर्नु भएको छ, जो अहिले पीडामा पर्नु भएको छ, उहाँहरूको गुनासो त के हुन्छ भने हाम्रो भयो भने अलि तलको वडामा किन भएन, अलि तलको वडामा किन भएन, पुरै जिल्लामा किन भएन भन्ने कुरा आउला होइन।
हुन्छ हजुर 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 किन भएन, आउँछ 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 आउँछ
अब अरू अरू वडा र अरू अरू ठाउँमा चाहिँ यो बिल्डिङै ठडाएर बसेका छन् भन्ने कुरा पनि आयो, कसैले चाहिँ बिघा बिघा जग्गा लिएर बसेका छन् भन्ने कुरा आयो।
छन् छन् हजुर हजुर
पूर्व सामुदायिक अध्यक्षज्यूले पनि 2.5 बिघा, कसैले 4 कट्ठा, कसैले 8 कट्ठा भन्ने कुरा आयो। यो त तपाईँले सही निरीक्षण गर्नु पर्यो नि त यो कुरा।
हजुर हजुर
के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर त्यो निरीक्षण हुन्छ सर, त्यो निरीक्षण हामी गर्छौँ।
हजुर
सबै ठाउँमा यस्तो अतिक्रमण हटाउने कार्यक्रम हाम्रो छ।
हजुर,
अनि अहिले पनि भइरहेछ उता नदीपारीतिर हिजोदेखि त्यहाँ अतिक्रमण यस्तै छ सामुदायिक वनमा त्यहाँ पनि भइरहेछ। हिजोदेखि गएको स्टाफहरू बिहान पनि आज पनि सबै स्टाफ उतातिर छन् राप्तीपारी।
अवश्य पनि। र अहिले न्यायका लागि जसरी तपाईँ आउनु भएको छ खुसी लाग्यो मलाई होइन, जसरी यहाँ आउनुभयो र त्यसरी नै आफ्नो कर्तव्य निभाउनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर
र भोलिका दिनमा पूर्ण विवाद आयो भने विवादमा त तपाईँ, यो विवादितमा त तपाईँ जिम्मेवारी हुन्छ नि त होइन।
हजुर हजुर
यसको तपाईँले भोलि सही निर्णय गर्न सक्नु भएन भने तपाईँ जिम्मेवारी हुने कि नहुने?
हजुर जिम्मेवारी हुने सर, जिम्मेवारी हुने।
अवश्य पनि हुनुहुन्छ नि।
भोलि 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 यही विवादलाई पनि भोलि गएर अब यहाँ छुट्याउनु पर्ने स्थिति आयो, हामीले चाहिँ छुट्याउँछौँ। जिपिएस पोइन्ट कहाँ पुरानो कहाँ छ त्यो पुरानोको हिसाबले भोलि जिपिएस ल्याएर हामीले यसलाई छुट्याउन सक्छौँ, हामी गर्छौँ त्यो।
र यहाँ जहाँ जहाँसम्म चाहिँ मिचिएको छ त्यो वनमा पर्छ भने तपाईँहरूले लिनुहुन्छ, र अन्य व्यक्ति जो जसकोमा चाहिँ उहाँहरूको भनाइ थियो दलित जाति भनेर हामीलाई हेपियो, दलितकोमा मात्रै वृक्षारोपण गरियो, अन्य साई ठकुरी छेत्री बाहुन अलि ठुलो जातमा चाहिँ यो विवादित हामीलाई चाहिँ हेला गरेर छुट्याइयो भन्ने उहाँको गुनासो थियो होइन।
हजुर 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 हजुर
हामी एउटा नेपालमा जात जाति भनेको दुईवटा मात्रै, पुरुष र महिला हो कि होइन ल भन्नुहोस् त।
हो हो
र यसरी छुट्याउनुको कारण चाहिँ के त, तपाईँले के देख्नुभयो यो विषयमा?
नै त्यो छुट्याउने कार्यक्रम हाम्रो अब के छ भने समूह कार्यक्रम भयो यो।
हजुर
त्यसले गर्दाखेरि त्यसरी समूहले पनि छुट्याए जस्तो त मलाई लागेन।
हजुर। तर अहिले हेर्दाखेरि तपाईँलाई के लाग्यो?
अब यहाँ
छुट्यो।
छुटेको भन्ने आछ कुरो समूहबाट छुटेको हो। वृक्षारोपण गर्दा गर्दा यस्तै पानी पऱ्यो, अनि त्यसपछि बिरुवा अनि कतातिर बिरुवा पनि पुगेन अनि भन्ने चाहिँ कुरो उहाँहरूबाट आयो।
तर अब चाहिँ तपाईँले हेर्दाखेरि कुन बाहुन हो, कुन छेत्री हो, कुन चाहिँ अब मगर हो, कुन चाहिँ अब होइन मुस्लिम हो, कुन चाहिँ हिन्दू हो भनेर धर्म जातित्वतिर चाहिँ जाँदैन नि।
अब चाहिँ नै त्यो छुट्याइँदैन, त्यो त्यसरी गइँदैन सर। हामीलाई सब समान हो, सब बराबर हो, कोही धनी गरिब भनेर हामीले त्यसरी छुट्याउँदैनौँ।
हजुर, अब चाहिँ निर्णय सही हुन्छ। र यहाँ अवश्य पनि तपाईँहरूले सबै ठाउँमा कि त छोड्नुभयो भने सबैलाई सामान्य गरेर छोड्नुहुन्छ, होइन भने सबैलाई कारवाही गर्नुहुन्छ, सबैको जग्गा नियन्त्रणमा ल्याउनुहुन्छ।
हजुर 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 हुन्छ हुन्छ सर हुन्छ।
भोलिको दिनमा भएन भने के भन्नुहुन्छ?
नै त्यो हामीले गर्ने सकेसम्म गर्छौँ, गरेन अब सकेसम्म विवाद हामीले चाहिँ जहाँ विवाद यस्तो भइरहेछ त्यस्तो ठाउँमा त तुरुन्तै सुल्झाउनु पर्छ, सुल्झाउँछौँ हामी।
सकेसम्म भन्ने कुरै भएन नि, हजुरको कर्तव्य हो यो।
विवाद नभएका ठाउँमा प्रत्येक समूहहरूमा पनि हामीले पत्राचार पटक पटक गरिराखेका छौँ। अतिक्रमण चाहिँ जति छ त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। अब कसैले धेरै जोतिया छ, कसैले थोरै जोतिया छ, दलितलाई पछाडि पारिया छ, भन्ने कुराहरूमा पनि त्यो पनि हामीले चाहिँ अनुगमन गरेर हामीले छुट्याउँछौँ त्यो।
भोलि यदि त्यसरी छुट्याइएको छ भने त कारबाही हुन्छ नि, उहाँहरूलाई त जेल हाल्नुपर्ने अवस्था आउँछ, त्यो पनि तपाईँ पछाडि पर्नुहुन्न नि।
हजुर आउँछ आउँछ, जेल हाल्नुपर्ने अवस्था पछाडि परिँदैन सर।
र भोलिको दिनमा तपाईँले पनि विवाद ल्याउनु भने तपाईँ पनि जेल जाने सम्भावना हुन्छ, के भन्नुहुन्छ?
हुन्छ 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 हुन्छ
अवश्य पनि यो भागीदारी हुनुहुन्छ, यो स्वीकार्नुहुन्छ।
हजुर हजुर।
र अब चाहिँ सम्पूर्ण दर्शकहरूलाई आज यहाँसम्म हामी आयौँ र तपाईँको यो जुन गर्न लागेको कामलाई हामी सम्मान गर्छौँ। भोलिको दिनमा तपाईँबाट यो गल्ती नहोस् भन्न चाहन्छु र अवश्य पनि तपाईँ सही निर्णय गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा के भन्छु भने मैले अब सरहरूलाई मुरीमुरी धन्यवाद छ यो सहयोग गरिदिनु भएकोमा पहिलो। दोस्रो चाहिँ यो सामुदायिक वनको उपभोक्ताहरूले जुन कुरा गर्नुभएको छ, कसैले चाहिँ सबैको एक बराबर हिसाबले छानबिन गर्नु पर्यो भन्ने कुरो भएको छ। यहाँ समाधान, यो विवाद समाधान आज अलि हुन सकेन, यसको लागि पनि हामी अर्को दिन राखेर समाधान गर्छौँ। अरू अन्य समूहहरूलाई पनि हामी चाहिँ यसरी गर्ने, हामीले पहल गर्नेछौँ यो गर्नलाई, यो समाधान गर्नलाई।
अवश्य पनि तपाईँको एरिया, तपाईँको जिल्लामा चाहिँ अब तपाईँको एरियामा चाहिँ कुनै पनि समस्या आउने छैन र आगामी दिनहरूमा पीडितहरूले हामीलाई यसरी गुहार्नु हुने छैन भन्ने आशा छ र यहाँको कार्यकालको शुभकामना।
हजुर।
Thank you so much. लगाइरहेको बालीमा वृक्षारोपण गरियो भन्ने कुरा आयो र यहाँ जात जातित्व पनि छुट्याइयो भन्ने कुरा आयो। सबैलाई मैले निरन्तर लिएर आज यहाँको विषयलाई लिएर तपाईँ समक्ष यो एपिसोड प्रस्तुत गरेको थिएँ, देखाउने प्रयास गरेको थिएँ र यहाँका फरेस्ट साहब आउनुभयो, उहाँसँगको कुराकानी पनि जोडेँ र उहाँले मेरो कार्यकालमा म दुधको दुध पानीको पानी गर्छु भन्नुभएको छ र अबको दिनमा अवश्य पनि यो कुरा मिल्नेछ र अहिले सक्दो हामीले मिलायौँ र भोलिका दिनमा अब फेरि यस्तो खालको घटना हुने छैन, म स्वीकार्छु भन्नुभएको छ। यदि भोलिको दिनमा घटना घट्यो भने उहाँले म स्वयं जिम्मेवार हो, म स्वीकार्छु, म पनि सजायको भागीदारी हो भन्नुभएको छ। स्पष्ट तपाईँ समक्ष हामी यो भिडियो पेश गर्छौँ र अवश्य पनि उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो पानी परिरहेको छ, यहाँको अवस्था गम्भीर रहेका कारणले गर्दा यहाँको रिपोर्टिङ यहीँ समाप्त गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।